यतापट्टिको यो जुन पार्क छ, यो चाहिँ सार्वजनिक रूपमा खुल्ला गरिएको चाहिँ लगभग 1660तिर रहेछ। अनि त्यो बेलासम्ममा चाहिँ किङ क्यारोलाइन चाहिँ एकदम हन्टिङका लागि एकदमै पोख्त अनि इच्छुक भएको हुनाले उनले चाहिँ यहाँ हन्टिङ गर्ने गर्थिन्। विशेष गरी यो वोल्फहरू, ब्वाँसो लगायत अरू त्यस्तो उपलब्ध भएको जनावरहरू। त्यसपछि चाहिँ यसमा चाहिँ पब्लिक रूपमा चाहिँ खुल्ला गरिएको रहेछ। हामी अहिले स्टप 27मा छौँ। यो लन्डनको सिटी टुर गरिरहँदाखेरिमा साँझको दृश्य हो। ठिक्क घाम अस्ताउने समय भएको छ र सडक बत्तीहरू बल्नलाई अब सुरु हुन लागेको छ।
我哋遲到。
我哋遲好多。
唔係啊，慢慢一都話冇咗20分鐘啦。我計埋都應該夠。都唔止20分鐘。投訴啊！寫翻嚟。
你樓下有冇位啊？你樓下有冇位啊？有啊嘛？我落嚟陪下你坐啦，阿仔喺上高啦。哦，好啦，拜拜。
Westminster Kingsbridge left hand साइडमा छ।
Yeah.
Central Zone. यो चाहिँ सपिङ स्ट्रिटको रूपमा चिनिन्छ।
अमेरिका भन्दो रहेछ।
單車快過
American embassy चाहिँ यही एरियामा छ क्यार। त्यही भएर यो एरियामा चाहिँ अमेरिकन के भन्छ, त्यो एउटा फ्लेभर जनाउने ठाउँहरू छ, बिल्डिङदेखि संरचनाहरूदेखि अरू भन्ने कुरा छ भन्ने कुरा चाहिँ एनाउन्समा दिइराखेको छ यो एरियामा। 2001को सेप्टेम्बर 11 आक्रमणमा अमेरिकामा ट्विन टावर आक्रमणमा मारिएका व्यक्तिहरूको चाहिँ यसको दाहिनेपट्टि साइडमा स्मारक बनाइएको छ भनिएको छ, जुन आक्रमण ओसामा बिन लादेनले गराएको भनिन्छ। पछि उनलाई अमेरिकाले पाकिस्तानको के इलाहाबाद कि के बादमा गएर छापा हानेर हत्या गरेको थियो।
Oh my God. And that's, where is this at?
यो अगाडि भएको यो जुन के भन्छ यो लग्जरियस यो अपार्ट छ, होटल छ, यसमा चाहिँ विशेष गरी विश्वका धनी र स्टारहरूले चाहिँ आएर बस्ने गर्दछन्, जसको चाहिँ एक रातको बसाइ नै बेलायतमा एउटा अपार्ट किनेको बराबरको रकम पर्छ एउटा एक रात बसेको नै भन्ने कुरा चाहिँ यहाँ दिइराखेको छ। अब यो यहाँ वरपरको फिलिप्स अगाडिपट्टि देखिन्छ आर्ट डिजाइन लग्जरी। यो स्ट्रिट चाहिँ विशेष गरी रेस्टुरेन्ट, बार, पबहरूले चाहिँ भरिभराउ भएको होटल एरियाहरू भएको ठाउँ रहेछ, जहाँ चाहिँ एकदमै महँगा ब्रान्डेड वर्ल्ड क्लासका त्यस्ता सामानहरू चाहिँ बिक्रीका लागि राखिने रहेछ। त्यो भनेको चाहिँ अब एकदमै महँगो ठाउँ मात्र रहेछ। गाडीहरू पनि त्यस्तै खालको यहाँ ज्याक बार्क्ले गाडीहरू छ। त्यस्तो चाहिँ गाडीहरू पनि यहाँ फेरारीको गाडीहरू छ।
Sexy fish.
咁你應該好少機會嚟呢啲地方。
लन्डनमा चाहिँ त्यस्ता दसौँ लाख सिसी क्यामेराहरू जडान गरिएका छन्। तीमध्ये चाहिँ लन्डनको यो क्षेत्रमा भएको लग्जरियस यो जुन पसलहरू छ त्यसको त्यहाँ चाहिँ सबैभन्दा बढी जडान गरिएको छ। त्यसैले तपाईँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ तपाईँलाई एकदमै हरेक समय र पलहरू चाहिँ क्लिक गरेर राखिराखेको हुन्छ, ख्याल गर्नुहोला भन्ने चाहिँ इन्फर्मेसनहरू यो एनाउन्समा दिइराखेको छ यो बसको।
अगाडिको बसमा त खाली छ, सायद यो बन्द गरेर फर्केको हो कि। हामी बसेको बसमा चाहिँ फेरि मान्छे भरिभराउ छ। यो रिच क्लब भन्ने चाहिँ विशेष गरी रिच टी भन्ने छ अरे। यसले चाहिँ विश्वमा नै आफ्नो चिया उत्पादन र विस्तारका लागि एकदम प्रख्यात छ। अनि विश्वभर नै यसले आफ्नो उत्पादनलाई फैलाउनका लागि चाहिँ दसौँ लाख के भन्छ यो, के भन्छ त्यो बिरुवाहरू रोपेको, प्लान्टिङ गरेको छ भनेर दिइराखेको छ। हरेक बिल्डिङहरूमा हेर्नुभयो भने भित्तामा पुराना खालका यो यस्तो यो आर्टहरूले बनेको घरहरूमा चाहिँ यो मान्छेको मूर्ति वा भनौँ चित्र अङ्कित भएको बनाइएको छ। अनि अधिकांश यस्ता भएका आर्टहरू चाहिँ अधिकांश चाहिँ युद्धसँग सम्बन्धितहरू नै देखिन्छन्। HSBC bank UK।
Green Park.
अहिले चाहिँ हामी यो स्टप 28मा आइपुगेका छौँ। यतापट्टि हेर्नुभयो भने पुरा पार्क छ। बेलायत आइसकिसकेपछि चाहिँ टोकियो बसिरहेको एउटा अनुभवको हिसाबले चाहिँ जता गए पनि ग्रिनरी, पार्कहरू जताततै, सडकको किनारामा जताततै गयो भने जहाँ पनि हरियाली देख्न सकिन्छ।
喂，咩意思啊？我咪要去沙梨嘛，我哋
यसको साइडमा गयो भनेदेखि चाहिँ
當然啦，係啊，一路向上啊嘛，係啊，我所以咪我話25分鐘到咯，係啊，我 咪send 咗俾你咯，話25分鐘到，啱啱send 咗咯，係啊，我 send 咗 WhatsApp 俾你啦，
हार्ड रक क्याफे भन्ने छ अरे यसको दाहिनेपट्टि साइडमा, जुन 1971मा खोलिएको पहिलो हार्ड रक restaurant हो भनिएको छ, जुन चाहिँ दुई अमेरिकनहरूले आएर खोलेका थिए भनेर चाहिँ एनाउन्समेन्टमा दिइराखेको छ।
係啊，我知啊，你話我哋無啦 啦等咗20分鐘啊嘛，第25分鐘喺 個半路嗰度停低咗啊嘛，
यसको दाहिनेपट्टि छ यो विश्वमै खोलिएको पहिलो हार्ड रक क्याफे हो, 1971मा खोलिएको भनिएको छ।
要行6分鐘到啦，嗯，
अगाडि अहिले जाम छ एकदमै, ठिक्क साँझको समय छ अनि सडक बत्तीहरू ठिक्क बल्न सुरु हुन थालेका छन्।
我 知啊，半個鐘啦，我 真係唔知喎，佢咁 嘅情況無啦啦停低，一路我都唔知點樣講。
अब अहिले कति 7 बजिसकेको छ अनि बल्ल यहाँ चाहिँ अब के भन्छ साँझ पर्न लागेको छ
你同佢講話，總之個巴士成停低啦，唔好意思 同佢講沙沙啱先啦，
अनि घाम भर्खर अस्ताएको छ। अब यो के भन्छ सन्ध्याकालीन समय सुरु भएको छ।
好啦，拜拜。
अब बिग बस कुद्यो अगाडि। अब हामी एक चक्कर लगाउँछौँ अनि यो अलि लाइट बलेको ठाउँहरू हेर्छौँ। अलि लाइट बलेर सिटी अलि राम्रो देखियो भने थोरै हेरेर अनि त्यसपछि फर्किने भन्ने प्लान छ। अब हेरौँ।
喂，我老母，我老母
अगाडिपट्टिको चाहिँ रोयल पार्क हो भनिएको छ। बकिङह्याम प्यालेसको सामुन्ने रहेको एउटा सुन्दर पार्क हो, हाइड पार्क हो यो।
我哋巴士速度幾
1826मा चाहिँ सार्वजनिक रूपमा खुल्ला गरिएको पार्क भनिएको छ। यो अहिले भएको यतापट्टि साइडको यो पार्क छ।
भनेको त्यति धेरै पुरानो पार्क हो। नामै रोयल ग्रिन पार्क राखिएको रहेछ यो पार्कको नाम। दोस्रो विश्वयुद्धमा ज्यान गुमाएका 55,000 भन्दा बढी युद्धमा ज्यान गुमाएका सैनिकहरूको स्मृतिमा यो पार्क खडा गरिएको भनिएको छ। यहाँ देखाएको पनि रहेछ, त्यहाँ राखिएको रहेछ सही त्यो युद्धमा सायद प्रमुख सैनिकहरूको अगाडिपट्टि राखिएको छ ती सैनिकहरूको के भन्छ शालिगहरू, मूर्तिहरू, त्यसलाई झल्किने गरी राखिएको छ। ड्युक अफ वेलिङटन प्लेस भनेर राखिएको छ। वर्ल्ड वार फर्स्टको यो छ।
Oh my God.
Second world first. हामी हाई पार्क कर्नरमा आइपुगेका छौँ। यो आर्ट म्युजियम छ अगाडिपट्टि साइडमा। यो चाहिँ 1850तिरको भनिएको छ। Kingston Kings bridge.
We're getting there. Yeah. Okay.
कतारका इमिरको अपार्टमेन्ट पनि यही एरियामा छ भनिएको छ, जुन चाहिँ उनले 51 मिलियन भनेको 5 करोड 10 लाख पाउन्ड तिरेर उनले अपार्टमेन्ट किनेका छन् यो एरियामा भनेको छ। भनेको चाहिँ यो चाहिँ एकदमै महँगो एरिया भनेको छ। एप्पल स्टोर पनि यहाँ रहेछ यसको लेफ्ट ह्यान्ड साइडमा। यो चाहिँ एकदमै महँगो ब्रान्डेड सामानहरूको एरिया भनेको छ। यो चाहिँ अब एकदमै यहाँ देख्न सक्नुहुन्छ, यो रोलेक्स घडी देखेर टिएलएम अनि ब्रेटिङ भनेको एकदमै वर्ल्ड वाइड लेभिस अनि माई हालफागर अनि एलो अनि स्टेटमेन्ट हो, होलान्डो, स्टारबक्सदेखि लिएर वर्ल्ड क्लास सबैभन्दा महँगो, सबैभन्दा महँगो चाहिँ यही एरियामा रहेछ ल। भनेको ब्रान्डेड, वर्ल्ड क्लास ब्रान्डेड सामानहरूको चाहिँ यो एरिया रहेछ। गेसको पनि यही छ। लास्टै महँगो एरिया रहेछ। माथि त्यो एउटा इङ्ल्यान्डको माथिको छतमा चाहिँ विभिन्न देशको झन्डाहरू राखेको रहेछ, त्यहाँ देख्न सकिन्छ। जापानको, इङ्ल्यान्डको, अमेरिकाको अनि अस्ट्रेलियाको, डेनमार्कको, अर्जेन्टिनाको, त्यहाँ विभिन्न देशको चाहिँ झन्डाहरू फहराइएको छ हारोड्स भन्ने ठाउँमा। यहाँ के हो थाहा छैन यो चाहिँ। ला बोम्बा, के हो ला बोम्बा? लेडिज पर्फ्युमहरूको सप रहेछ। ब्रान्डेड कपडाहरू पनि त्यस्तै प्राडाको छ। एकदमै एकदमै महँगा ब्रान्डेड सामानहरूको यो के भन्छ सोरुम एरिया रहेछ। राइट ह्यान्ड साइडमा एउटा बेकरी सप छ, एकदमै ब्रान्डेड। अगाडिपट्टि पनि हेर्न सकिन्छ, एकदमै वर्ल्ड क्लासको अनि त्यो पनि ब्रान्डेड ब्रान्डेड सामानहरूको मात्र रहेछ यो एरिया नै। HSBC UK bank, HSBC bank चाहिँ अघि पर पनि देखेको थियो, यहाँ पनि रहेछ।
根本就不是
यो एरिया चाहिँ नेपालको उही दरबारमार्ग होइन, ठमेल वा त्यस्तो त्यस्तो एरिया जो भन्छन् नि, अब जापानमा पनि त्यस्तै एरियाहरू छ नि, हो त्यो एकदम महँगा ब्रान्डेड वर्ल्ड क्लासका सामानहरू मात्र पाइने ठाउँहरू रहेछ। यो सामान्यतया भन्दा हामीले चाहिँ सपिङ गर्न नसक्ने ठाउँहरू रहेछ। यो हामीलाई जापानमा लोटो परेर लोटोमा सबैभन्दा ठुलो चिट्टा पऱ्यो भने मात्रै हामीले आएर यहाँ सपिङ गर्न सकिएला, नत्र चाहिँ हाम्रोभन्दा क्षमताभन्दा बाहिरको रहेछ भनेको त्यति महँगो सामानहरू रहेछ क्या। ब्रम्पटन
这里
32मा आइपुग्यौँ हामी अब। भिक्टोरिया एन्ड अल्बर्ट म्युजियम नजिक आइपुगेका छौँ हामी चाहिँ अब। त्यो दाहिनेपट्टि साइडको यो चाहिँ म्युजियम हो।
Creativity र आर्टलाई संयोजन गरेर बनाइएको म्युजियम भनिएको छ। यसको यो दाहिनेपट्टि भएको यो। अब हामी यहाँबाट अगाडि फेरि बढ्दैछौँ है। साइन्स म्युजियम भनेको छ यो भागमा भएको यो म्युजियम। अब साँझ बजिसकेको छ, घाम अस्ताइसकेको छ अनि सडकमा भएका ट्राफिक लाइटहरू चाहिँ अब सायद यो स्वचालित हो वा अब आफै बाल्नुपर्ने हो, अब बिस्तारै बल्न थालेका छन्। किनभने यो साँझको समयसम्म बलेका छैनन्, केही ठाउँमा बलेका छैनन्, केही ठाउँमा चाहिँ बलेका छन्। यसको अर्थ चाहिँ अब बिस्तारै यो अटोमेटिक रूपमा लाइट कम भएपछि वा उज्यालो कम भएपछि बल्ने सिस्टम बनाइएको होला अनि बलेको देखिँदैन। जापानमा हुने हो भने चाहिँ यो समयमा प्राय यत्तिको अँध्यारो हुँदा चाहिँ लाइट बलिसक्छन्, या चाहिँ अलि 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 अँध्यारो नभई नबल्ने बनाएको होला सायद। लाइट बल्यो, ठ्याक्कै बल्यो, अहिले ठ्याक्कै बल्यो। कुरा गर्दै गर्दै थिएँ, यहाँ ठ्याक्कै बल्यो। भर्खरैसम्म बलेको थिएन, किनभने यो यतिको चाहिँ अब अँध्यारै मानिन्छ नि त, बलेको थिएन, भर्खरै बल्यो। अब चाहिँ सायद सबैतिर बल्छ लाइट, किनभने अब अँध्यारो नै हुन थालिसक्यो नि त। अहिले भर्खरसम्म यो भिडियोको अब 15-20 सेकेन्ड अगाडिसम्म उतापट्टिको भागमा खासै बलेको थिएन। अनि अब अहिले चाहिँ यहीँ यतातिरको भागमा नि बल्न थालिसक्यो लाइटहरू, सबै नै अब चाहिँ बल्न थाल्यो। अघिसम्म चाहिँ बलेको थिएन ट्राफिक लाइट। यहाँ अझै पनि ऊ पारिपट्टि साइडमा हेऱ्यो भने बलेको छैन, सायद अब बल्न थाल्छन्, किनभने अँध्यारो हुँदै गएपछि चाहिँ अटोमेटिक रूपमा बल्दै र बढ्दै जाने रहेछन्। अझै बलेका छैन यता चाहिँ। अब यो लाइटको मात्रा अपुग भएपछि चाहिँ अटोमेटिक बल्ने बनाइएका होलान् सायद अटो सिस्टममा। डबल डेकर बसेसको माथिल्लो भागबाट खिचेको भिडियो यो चाहिँ। लन्डन टुरमा बसमा गइरहँदा कस्तो देखिन्छ त यहाँको लन्डन को टुर भनेर चाहिँ कैद गरिएको। अनि अहिले चाहिँ यहाँ ठिक्क लाइटहरू बल्न थालेका छन्। अँध्यारो देखिएको थियो अघिसम्म, अब अहिले चाहिँ यो ट्राफिक लाइटहरूले चाहिँ अलिकति झिलिमिली उज्यालो देखिन थालिएको छ। मसँग एकजना यहाँ बसिराखेको छ, एकजना हजुरआमा जस्तो यति छटपटाएर यति चल्ने रहेछन् कि ओहो, घरि तलतिर निहुरेको छ, घरि माथितिर निहुरेको छ, घरि तेर्सो बनाएको छ, घरि ठाडो बनाएको छ, उत्पातै गरी भिडियो खिच्ने जस्तो गरी पुरै त्यो के भन्छ त्यो क्यामेराम्यान एकदमै प्रोफेसनल लास्टै खालको वर्ल्ड क्लासकै बनाउन आँटेको जस्तो गरी चलेको चले गर्ने रहेछ। हेर्दा चाहिँ अब यो अलि मङ्गोलियन अनुहारको छ, चाइनिज, कोरियन, जापानिज, अब को हो थाहा छैन। जापानिज त होइन जस्तो लाग्छ, जापानिज त यस्तो चल्दैन, कोरियन चाइनिज जस्तो लाग्छ मलाई। ठिक्क ट्राफिक लाइटहरू अब चाहिँ लगभग पुरै बल्न थालेका छन्, किनभने त्यो अँध्यारो हुँदै गएपछि चाहिँ अटोमेटिक रूपमा बल्दो रहेछ। Steve and Company, Maxwell, Step 33 Michael Brown. अब चाहिँ फ्लावर्स अब चाहिँ सिटी पनि अब झिलिमिली देखिन थालेको छ। अघिसम्म चाहिँ सिटी पनि अलि हुन्छ नि, साँझको समयमा उज्यालो पनि होइन अँध्यारो पनि होइन जस्तो थियो। यो बत्ती नबल्दाखेरिमा चाहिँ अहिले बत्ती बलेपछि चाहिँ अलिकति चहकिलो चमक होइन, राम्रो सुन्दर देखिन थालेको छ अहिले। बर्गर किङदेखि स्टारबक्स, केएफसी, विङस्टप लगातार सबै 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 यो ब्रान्डेड के भन्छ वर्ल्ड के भन्छ वर्ल्ड विश्वभरि नै ब्रान्डको रूपमा रहेको यो चेन रेस्टुरेन्टहरू चाहिँ लहरै रहेछन्। यहाँ देख्न सक्छौँ है, यहाँ छ बर्गर किङ, अनि उतापट्टि स्टारबक्स, उतापट्टि केएफसी, उतापट्टि विङस्टप, यतापट्टि अर्को कम्पेयर लिभर के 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 हो छ त्यहाँ सबै छ, लाइनै रहेछ। युरोपतिर बेलायतमा चाहिँ प्राय सडकहरूमा बसेर खाँदै हिँड्ने संस्कार धेरै। जापानमा चाहिँ प्रायः यस्तो सडकहरूमा यसरी बसेर मान्छेहरूले प्राय खाँदैनन्, तर यहाँ चाहिँ एकदमै धेरै खाँदै हिँड्ने क्या, खाँदै पिउँदै हिँड्ने संस्कार चाहिँ एकदमै धेरै। इन्डियन क्युजिन मुनियामा यहाँ कतारको फ्ल्याग छ, यहाँ कतार एम्बेसी हो कि के हो, कतारको दूतावास हो कि कतारको फ्ल्याग छ। जर्ज लरे प्याभिलियन ब्रान्डहरू त यति धेरै छन् कि त्यो सुनेको र जति हामीलाई थाहा छ वा मलाई होइन त्यो त छ नै, कहिले नसुनेको काहीँ यसो झलक्क देखे जस्तो मात्र लाग्नेछ नि, ती ब्रान्डहरू सबै छन्। अनि इन्डियन रेस्टुरेन्टहरू त कति हो कति जताततै, किनभने जापानमा भन्दा छ इङ्ल्यान्डमा इन्डियनहरूको बसाइ बाहुल्यता धेरै नै छ। सायद बेलायती पछि बाह्य देशको नागरिकहरू सबैभन्दा बढी भएको सम्भवतः, I'm not sure, Indian हुनसक्छ, मलाई तथ्याङ्क त थाहा छैन, तर मलाई त्यस्तो लाग्छ।
Square, square.
Imperial palace science टेक्नोलोजीको एरिया आइपुगेका छौँ हामी अब। साइन्स फिक्सनको फादर भनेको कसलाई? Charles D Burger. एनाउन्समेन्टमा चाहिँ विभिन्न जानकारीहरू दिइराख्ने रहेछ। यो चाहिँ पार्क एरिया। हामी अब चाहिँ लगभग यो के भन्छ बसमा चढेर यो बसले जति घुमाउने हो नि त्यसको एक चक्कर चाहिँ अब चाहिँ लगाउन आँट्यौँ। हाम्रो लगभग एक चक्कर पुरा भएपछि चाहिँ हामी ओर्लन्छौँ। अहिलेलाई चाहिँ अझै कन्टिन्यू छ, त्यो एक चक्कर चाहिँ पुगेको छैन। यो एरियाहरू चाहिँ अलि के भन्छ मेन ब्रिटिसहरू बस्ने ठाउँहरू रहेछन्, महँगो ठाउँ। अनि त्यही भएर रोडहरू पनि एकदमै निट एन्ड क्लिन छ अन्य ठाउँको तुलनामा, एकदमै निट एन्ड क्लिन। त्यही भएर यहाँतिर चाहिँ फोहोरहरू खासै देखिएको छैन। अन्य ठाउँहरूमा चाहिँ छिटफुट रूपमा फोहोरहरू देखिने, अलिक क्लिन नदेखिए पनि यो एरियाहरू जति यो अहिले बसले घुमाइराखेको छ, यो एरिया चाहिँ एकदमै neat and clean. Royal Garden Hotel रहेछ यो साइडमा।
Where is it?
Those gardens there.
London fire station रे, जुन चाहिँ 1805मा स्थापना भएको थियो। अमोरिनो। यस्तो ब्रान्डेड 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 कम्पनीहरू छ कि होइन, भन्ने साध्यै छैन। लास्टै क्या, अब यति महँगा सामानहरू छन् कि होइन, हामीले वर्षभरिमा कमाउने कमाइले चाहिँ एउटा ब्रान्डेड चिज किन्न, जस्तो अब पर्स नै भयो, ब्याग नै भयो होइन, अनि अब जुत्तै भयो होइन, अनि त्यस्तो चिजहरू, ड्रेस कुनै पनि एउटा सुट नै भयो होइन, त्यस्ता चिजहरू चाहिँ किन्न नसकिने क्या हाम्रो वर्षभरिको कमाइले पनि। त्यस्ता त्यस्ता सामानहरू पाइने ठाउँहरू। तर यहाँ अझै अरू ब्रान्डहरू पनि रहेछ, युनिक्लोदेखि अरू अरू पनि छन्। ती चाहिँ अलि मध्यम मध्यम महँगा भयो होइन, तर सबै नै रहेछ। अब त्यो मेन एरिया चाहिँ लगभग सकेर अलिकति बाहिर आइपुग्यो। अब यो एरिया चाहिँ अलिक सस्ता जस्तो लाग्यो मलाई पसलहरू हेर्दाखेरिमा पनि। अघिसम्म चाहिँ लास्टै महँगा खालका एकदम ब्रान्ड वर्ल्ड क्लासका सामानहरू मात्र पाइने खालको थिए। अब चाहिँ एकदम 40 मिनट पनि भयो। अब यो लाइभलाई चाहिँ एन्ड गर्छु। विशेष गरी लन्डन टुर गरिरहँदाखेरिमा यो टु डेकर बसको दोस्रो छतबाट खिच्दा कस्तो देखिन्छ भनेर देखाउन खोजेको मात्रै हो खासमा। अहिलेलाई चाहिँ लाइभ एन्ड गर्छु। अब हामी पनि अब सोह्रो सोह्रो बिस्तारै बिस्तारै चाहिँ यहाँबाट ओर्लनुपर्छ अनि अर्को ठाउँमा गएर चढ्नुपर्छ। किनभने म बस्ने ठाउँ पनि टाढा छ, 1 घन्टा त ट्रेनमै लाग्छ जानका लागि। सो अब यो भिडियो चाहिँ यहीँ गर्छु अनि अरू बाँकी भिडियोहरू त सबै युट्युबमा गएर हेर्न सकिन्छ इङ्ल्यान्डको बारेमा, कस्तो छ इङ्ल्यान्ड सिटी, लन्डन सिटी होइन, कस्तो छ भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। अहिले चाहिँ यो भिडियो चाहिँ एन्ड गर्छु। Thank you so much. यो खिचेको समय चाहिँ 2026 अनि त्यस पछाडि सेप्टेम्बरको आज 24 तारिक है त। हस्, thank you, have a good time. यो चाहिँ पुराना पुराना ठाउँहरू, सिटीहरू होइन, लन्डन अनि यो एरियाको आसपासको चाहिँ साँझको समयमा खिचेको दृश्य। अघि अलिअलि घाम लागेको बेलादेखिको अब अहिले चाहिँ ठ्याक्कै साँझ परेर अब रात पर्न सुरु भइसकेको भनौँ न। अब साँझ पनि अब चाहिँ लगभग सक्यो, अब चाहिँ रात पर्न सुरु भयो, अँध्यारो भएपछि त रात भयो नि त। यो भिडियो चाहिँ टुङ्ग्याउँछु। सबैजनालाई thank you. हेर्नुहोला, फलो गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला ल। सबैजना thank you अनि have a good time.